यसको भनेको मेरो परिवारलाई पहिला काठमाडौँमा किडन्याप गर्ने, अनि त्यसपछि मलाई किडन्याप गर्ने र हामी दुवै परिवारलाई को चाहिँ सास होइन पोखरा लास पठाइदिने। त्यसले हामीलाई के सोचेको छ हैन, हामीसँग के छैन भन्ने सोचिरहेको छ त्यसले भनेर भन्यो।
मेरो श्रीमानलाई मार्ने धम्की, मलाई मार्ने धम्की, त्योबाट म सुने। जब मैले यो कुराहरू सुने मलाई रातभरि निन्द्रा लाग्थेन। हिजो पनि म उहाँले भन्ने बित्तिकै म राति राति नाइटमा कति कामहरू छोडेर यहाँ आएको छु। त्यस कारणले मेरो श्रीमानको जिउको रक्षा हुनु पर्यो। हामीमा सोझोपन नै थियो, हामीले उहाँलाई आफ्नै जस्तो ठान्यौँ, तर हामीलाई थाहा थिएन उहाँ यत्रो योजना बुनेर यसरी फसाउन उहाँ जानुभयो रहेछ भन्ने कुरा हामीलाई थाहा भएन। हाम्रो सम्पूर्ण घर जग्गा जमिन सबै लिलाममा गइसकेको छ। हाम्रो माग यति हो कि हामीले जुन लगानी गरेका छौँ त्यो पैसा चाहिँ हामीलाई फिर्ता आओस्।
उहाँले चाहिँ त्यति बेलाबाटै काखमा बसेर मलाई हलाल गर्ने काम सुरु गर्नुभएको रहेछ भन्ने कुरो पछिका तथ्यहरूले प्रमाणित गर्छ। म त्यहाँ आइपुग्छु बिस्तारै। अनि हेरेको त 5,31,36,900 रुपियाँको बिल लिएर 1 करोड 96 लाखको बिल आयो भनेर 3 करोड 35 लाख पैसा उहाँले आफ्नो मोनोपोलीले अपचलन गर्नुभयो है। कम्पनीका सञ्चालक सेयर होल्डर दिनेश पौडेल सेयरमै हुनुहुन्थ्यो, अनिल कुमार, कम्पनीमा खाता चलाउने सरोज गौतम भन्ने एकजना साथी हुनुहुन्छ र कम्पनीको अप्रत्यक्ष रूपमा पर्दा पछाडिबाट गणेश लामाजी पनि यसमा समेत काठमाडौँमा मिटिङ बसेर मप्रति उहाँहरू सबैले नियोजित रूपमा षड्यन्त्र गरेर गणेश भाइ लगायत अब उनीहरूले बाणी खाने यो पछि बिचमा हामीसँग कुरा अहिले उहाँले नगर्नु होला, त्यो मेरो 1 करोड लगानी उहाँले त्यहाँनिर हडप्नु भयो र मलाई त्यो दुईवटा साइडबाट आउट गरिदिनु भयो। चारजना दिनेश पौडेल, सरोज गौतम, सफल थापा र गणेश लामा, उहाँहरूको सबैको सिग्नेचर छ, माइनट उठाउनु भएको छ। निर्णय गरेर उहाँहरूले दिएर मलाई 1 करोड पैसा त्यहाँ मेरो हिनामिना गराउनु भयो।
म त्यस्तो मान्छे त होइन नि भाइ।
ठिकै छ
त्यो अग्राखी हेर्नु त, त्यत्रो पैसा खाएर अर्कोलाई फसाएर अब त्यसले सुट गरिदियो भने
हुन्छ।
मगर त्यस्तो समाजमा बनाएको त्यसले यसलाई त भेटेपछि यसको गर्दन बेसाउन जस्तो गर्नु के दाइ।
चिन्ता म अब लाग्छु माल बनाउँछु।
कहिले लाग्नु त बेकार हुन्छ र?
भोलि नै लाग्छु जस्तो।
यो सरोज गौतम र गणेश लामा बिचको हो।
लगाइदिनु पऱ्यो।
यसलाई केस फेरि।
हरिलाई पैसै नदिएर नलडाइ यत्तिकै दबाएर जति छ त्यो जे तैँ साइड हरिलाई दबाएर काम सुरु गर्ने हो फटाफट। 1 करोड पैसा लिएर काम थाल्ने हो क्या फटाफट हेर। अन्त दबाउनु पर्ने होइन हो।
पीडितलाई न्याय दिनु पर्यो। उहाँहरू दुवैजना पीडित हुनुहुन्छ, श्रीमान श्रीमती। उहाँहरूको पीडा डरलाग्दो छ। उहाँहरूको कथा सुन्दाखेरि, समस्या हेर्दाखेरि, कतिपयको अहिले सुवेदीज्यूको धर्मपत्नीले बोल्दाखेरि तपाईँहरू सबलाई थाहा भयो कति पीडा छ भन्ने कुरा। 3 वर्षदेखि श्रीमान श्रीमती एकै ठाउँ बस्न पाउनु भएको छैन। उहाँहरू भक्कानो परेर रोइरहनु भएको छ।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
विश्वासको भरमा काम गर्दा आज उहाँलाई ठुलो धोका, यानि कि 8 करोड 5 लाख चाहिँ उहाँको हिनामिना भएको छ। त्यति मात्र होइन, यो विषयमा विषय प्रवेश गराउँदा छलफल गर्दा उहाँलाई मार्नेसम्म धम्की र अपहरण गर्ने जस्ता विषयहरू उठेको कारणले आज यो पत्रकार सम्मेलनमा उहाँ उपस्थित हुनुभएको छ। उहाँ हाम्रो सिरुवा कन्स्ट्रक्सनका अध्यक्ष हुनुहुन्छ हरिप्रसाद सुवेदीलाई आफ्नो आफ्नो मनमा लागेको कुराहरू भनिदिनको लागि अनुरोध गर्दछु।
यस रिपोर्टर्स क्लबको अध्यक्षज्यू र क्लबमा आबद्ध साथीहरू र यस कार्यक्रममा आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू र अन्य उपस्थित साथीहरू सबैलाई म एकमुष्ट नमस्कार गर्न चाहेँ। म अहिले वर्तमानमा सिरुवा कन्स्ट्रक्सनको अध्यक्ष। मलाई यो ठाउँमा ल्याइ पुर्याउने साथी जिष्णु प्रसाद पौडेलको नाति त्रैलोक्य चन्द्र पौडेलका छोरा दिनेश पौडेल लिखु तामाकोशी गाविस वडा नम्बर 2 सैबु स्थायी ठेगाना भई हाल काँडाघारी पेप्सी कोला गान्धी कलेजनेर उहाँ बस्नुहुन्छ। अब मलाई यसमा परेको उहरू मैले बुँदागत रूपमा टिपोट बनाएको छु, म यहाँहरू समक्ष राख्न चाहन्छु र यो सिद्धिएपछि यहाँहरूको जिज्ञासाको उत्तर पनि म दिन तयार छु। म हरिप्रसाद सुवेदी, मेरो स्थायी ठेगाना गण्डकी अञ्चल, स्याङ्जा जिल्ला, फेदी खोला, वडा नम्बर 1 मट्टीखान। यो कम्पनीसँग 076मा जोडिनु अगाडि म आफ्नो पेसा व्यवसायलाई विश्राम दिएर आफू जन्मको ठाउँमा केही गर्नुपर्छ भनेर सामाजिक कार्यहरूमा म व्यस्त थिएँ। जस्तै विद्यालयको अध्यक्ष थिएँ, गाउँपालिकाभरि खानेपानीमा, होइन यही बाटोको पनि योजना पार्टी देशको यसको अनुगमन संयोजक समेत मैले भूमिका निभाएको थिएँ। अब यो मेरो कम्पनीसँग कसरी भेट भयो भन्ने कुरा म राख्न चाहन्छु। कास्की जिल्ला फुर्से खोला रामदी मट्टीखान हुँदै स्याङ्जा जिल्लाको पुरानो सदरमुकाम नुवाकोटसम्मको 13.7 किलोमिटर बाटो सिरुवा कन्स्ट्रक्सन कम्पनी प्रालीले टेन्डर पारेपछि यस कम्पनीका एमडी दिनेश पौडेलसँग मेरो सम्पर्क भएको थियो। बाटो निर्माण सम्बन्धमा म स्वयं अनुगमन समितिको अध्यक्ष पदमा रही निर्माण कार्यलाई सहज होस् भनी आर्थिक वर्ष 2075मा विविध व्यक्ति, संस्था र म स्वयंले उहाँहरूलाई 10 लाख आर्थिक सहयोग दिएर 9 महिनापछि मैले निर्ब्याजी लिएको पैसा मैले फिर्ता लिएको हो। मलाई दिन आउनु भएको थियो, म आफ्नो ठाउँलाई केही गर्ने भनेर आएको, मलाई तपाईँहरूको 10-20 हजार एकाध लाख हुन्थ्यो होला लिएर मलाई धनी बन्नु पनि छैन, यसैले मलाई गरिब हुनु पनि छैन। तपाईँहरूले समयमा एउटा तोकिएको क्वालिटीमा काम गरिदिनुहोस्, त्यति बेला म कम्प्रोमाइज गर्न सक्दिनँ भनेर मैले उहाँहरूलाई त्यो पैसा मैले नलिएको अवस्था हो। यो कुरो भोलि उहाँले पनि भन्नुहोला। अनि 76को मङ्सिरमा दिनेश पौडेलजी, अब मैले उहाँहरूलाई 75मा सहयोग गरेको थिएँ। मङ्सिरमा मेरो घरमा पटक पटक कमसेकम 6-7 पटक आएर दाइ एकपटक मलाई साथ दिनु पऱ्यो हजुरले, म होइन एकदम अप्ठ्यारोमा छु, त्यस्तो धेरै पनि आवश्यक रकम पुँजी पर्दैन, साथ दिनुहोस् भनेपछि उहाँले मलाई कसरी विचार गर्नुभयो, कति ठाउँबाट निहाल्नुभयो भनेपछि पटक पटक बसी मैले कसैलाई हल्का सहयोग गर्दा उहाँको राम्रो हुन्छ, उद्धार हुन्छ भने किन नगर्ने भनेर मैले उहाँलाई ल ठिक छ त्यस्तो हो भने म तपाईँलाई साथ दिन्छु, तर त्यो टाइम जम्मा 3 देखि 4 वर्षको हुनेछ। त्यो समय पछाडि म मेरै गाउँमै फर्केर यही माटोसँग म यहीँको चाहिँ सबै कुराहरूमा संलग्न हुने मेरो छ, त यो पेसा मलाई गर्नु पनि छैन, मैले जानेको पेसा पनि होइन भनेर मैले उहाँलाई सुरुमै पनि भनेको थिएँ। जब त्यति भएर म छोटो समय जानी भइसकेपछि कम्पनीको कुनै काम सबै कामहरू शिथिल थिए, कुनै काम सुरु भएको थिएनन्। अनि कास्की जिल्लामा र हुँदै स्याङ्जा जिल्ला जोड्ने 13.7 किलोमिटर बाटो यो मेरो पनि गाउँ हुँदै जान्छ, यसलाई योजना पार्नदेखिमा लानदेखिमा मैले भूमिका खेलेको थिएँ। त्यस्तै कास्कीको विजयपुर खोलामा एउटा पुल थियो उहाँहरूको, मादी खोलामा एउटा पुल थियो। त्यसै गरी कपिलवस्तु जिल्ला अन्तर्गत यो हुलाकी सडक भन्छ, यो राष्ट्रिय गौरवको आयोजना पनि भनिँदो रहेछ यसलाई, 18 किलोमिटर त्यो बाटो थियो र सोही त्यही हुलाकी बाटोमा पर्ने एउटा पुल नयाँ यति चाहिँ सञ्चालन चाहिँ खर्च चाहिँ मैले सुरुमा उहाँहरूलाई गराएँ। 4 थान मेसिन किनिदिएँ, त्यसमा एउटा ब्याकलोडर थियो, रोलर थियो, ग्रेडर थियो, 2वटा पानी ट्याङ्कर थियो, 3 थान के अरे मिक्सरहरू थिए। र यसरी जाँदा म पनि त्यस्तो पैसा भएको, म आफ्नो पेसा व्यवसाय छोडेर मेरो ठाउँको लागि भनेर गएर म गाउँमा बसेको अवस्था मसँग थिएन। मसँग एउटा विश्वास थियो। मैले पुँजीको व्यवस्थापन विभिन्न वित्तीय संस्थाहरू, ब्याङ्क, सहकारी अनि साथीभाइ मार्फत चाहिँ दिनेश भाइसँग सल्लाह गरेरै उहाँ मेरो घरमा 22औँ दिन पनि रेगुलर बस्नु भएको छ। पोखरा जाँदा प्रायः म कहीँ बस्नुहुन्थ्यो। सरसल्लाह नै भएर मैले यसरी चाहिँ पुँजीको व्यवस्थापन गरेको थिएँ। तर उहाँले चाहिँ त्यति बेलाबाटै काखमा बसेर मलाई हलाल गर्ने काम सुरु गर्नुभएको रहेछ भन्ने कुरो पछिका तथ्यहरूले प्रमाणित गर्छ। म त्यहाँ आइपुग्छु बिस्तारै। आर्थिक वर्ष 76मा त्यसरी काम गरिसकेपछि 77कोमा दिनेशजी मसँग अलि टाढा भएर कपिलवस्तुको साइडमा भरत चौलागाई भन्ने एकजना साथी, उहाँको प्रगतिशील कन्स्ट्रक्सन पनि छ आफ्नै कम्पनी, उहाँलाई जोडेर मसँग अलि टाढा हुँदै दुईजना गएर काम गर्ने, सबै कुराहरू क्लियर मलाई पनि नभन्ने, त्यसरी उहाँ टाढिन खोज्नुभयो। र यति भएर जाँदासम्म पनि मैले सिरुवा कन्स्ट्रक्सनको एमडी दिनेशजीलाई कुनै प्रकारको शर्त राखेको थिइनँ। मैले यो योजना लगानी गरेको मलाई यति चाहिन्छ, फलाना योजनामा लगानी गरेको मलाई यति चाहिन्छ, होइन, मैले मबाट कुनै शर्तहरू थिएन। मैले उहाँलाई छोटो समय सहयोग गर्ने एउटा पारिवारिक सदस्यको रूपमा, अब बाबुहरूलाई भन्दा म मुनिको भाइ मेरो अलि बच्चामै बितेको मलाई पनि थाहा छैन, कुनै रूपमा तपाईँ त्यसरी नै आउनुभयो भनेर मैले एउटा पारिवारिक मेरो भाइको रूपमा राखेर मैले उहाँलाई त्यस्तो व्यवहार गरेको थिएँ। अब केही कुराहरू मेरो परिवारमा पनि आउन सक्छन्। अनि दिनेशजीले कम्पनीका सञ्चालित आयोजनामध्ये स्याङ्जा कास्की जिल्लाका बाटो पुलहरू नाफा नोक्सान कम्पनीले नै बेहोर्ने गरी, तर कपिलवस्तुको हुलाकी जुन बाटो र पुल छ त्यो हामी दाजुभाइले मिल्ने गरी काम गरौँ। मैले कम्पनीमा एक खालको एग्रिमेन्ट गरेको छु, मलाई उहाँले बोलाउनु भएको होइन, मैले कुनै एग्रिमेन्ट गरेको पनि छैन। अनि यसमा चाहिँ काम गरेपछि दुई पैसा उहाँले एउटा नाफाको चाहिँ आकलन पनि मलाई दिनुभएको थियो, किनभने म यो पेसासँग आबद्ध भएको व्यक्ति पनि थिइनँ। मैले उहाँलाई सुरुमै भनेको थिएँ, मलाई यो पेसामा 3 वर्ष म्याक्सिमम् 4देखि रहनु पनि छैन, मलाई गाउँ नै आउनु छ। त्यसकारण मैले त्यस्ता कुराहरूमा धेरै चासो पनि नदिने गरेको अवस्था थियो र चाहेर पनि मसँग त्यसको ज्ञान पनि थिएन ठेक्का सम्बन्धी। दाजु यो पुल र बाटो चाहिँ हामी दुईटाले नाफा नोक्सान लिने गरी गरौँ, यो कुराहरू कम्पनीकोमा सबै कुराहरू मैले मिलाएको छु भनेर उहाँले भनेर मलाई त्यसमा अगाडि बढाउनु भयो। अनि त्यस लगानी हुँदै गइसकेपछि 77मा मैले भाइ अब यत्रो लगानी भयो, तपाईँले एकचोटि कम्पनीको बोर्ड मिटिङमा मलाई पनि राख्नुहोस् न, आगन्तुक भनेर राख्नु मिल्छ होइन, मलाई पनि राख्नुहोस्, तपाईँको साथीहरूसँग म पनि कुरा राख्छु होइन। केही साथी सेयर होल्डर त उहाँहरू कास्कीको पोखराको साइड जाँदा मैले भेटेको थिएँ होइन, तपाईँहरूको पूर्ण बैठकमै मलाई बोलाउनुहोस् न त एकचोटि भनेर भन्दा उहाँले चाहिँ अब विभिन्न बहाना गर्ने, बसेको छैन, अब हुने बेला बोलाउँला, तपाईँको विषयमा सबै ठाउँमा ए कुरो भइरहेकै छ भन्दै टार्दै जानुभयो। र 77को आश्विनमा कपिलवस्तुको हुलाकी सडकबाट बिल निकाल्ने क्रममा उहाँले यहाँबाट सुरुबाटै मप्रति उहाँ नेगेटिभ नै हुनुहुँदो रहेछ। तर यो 77मा के भयो भने 76मा म स्वयंले पनि सिग्नेचर गरेर पार्टी पेमेन्ट गरेको गर्थ्यौँ। 77मा उहाँले दाइ कार्तिकको 25 गते वरिपरि लाग्छ मलाई, 1 करोड 96 लाख रुपियाँको बिल आयो, तपाईँ पोखरा जानु, म यहाँबाट पोखरा आउँछु, अब कता कता कसलाई पेमेन्ट गर्ने, त्यसपछि म काठमाडौँ जाने भनेर म पोखरा पठाउनु भयो मलाई। त्यसपछि 2 दिनपछि मैले चेक मिस गरेछु, म काठमाडौँ जानुपर्ने भयो दाइ भनेर उहाँ काठमाडौँ आउनुभयो। मलाई त्यो स्टाफहरूलाई भनेर 10 लाख लाग्छ पैसा पठाउनु भयो। त्यसपछि मसँग फोनमा पनि नभेट्ने, मेरो फोन नउठाउने, म्यासेज गर्ने। तर मलाई उहाँले पछि विवाद हुँदै अब अलिकति ऊ भइसकेपछि मैले ब्याङ्क स्टेटमेन्ट, म त्यो कम्पनीभित्रै छिरेपछि अब मलाई बाहिर बसेर हो भने उहाँहरूले मेरो अपनत्वै स्वीकार नगर्ने चाहिँ अवस्थामा मलाई पुर्याउन खोज्नुभयो भनेर अनि हेरेको त 5,31,36,900 रुपियाँको बिल लिएर 1 करोड 96 लाखको बिल आयो भनेर 3 करोड 35 लाख पैसा उहाँले आफ्नो मोनोपोलीले अपचलन गर्नुभयो है। त्यो कुराहरू अहिले म पछि पनि आउँछु। कम्पनीका सञ्चालक सेयर होल्डर दिनेश पौडेल सेयरमै हुनुहुन्थ्यो, अनिल कुमार, कम्पनीमा खाता चलाउने सरोज गौतम भन्ने एकजना साथी हुनुहुन्छ र कम्पनीको अप्रत्यक्ष रूपमा पर्दा पछाडिबाट गणेश लामाजी पनि यसमा समेत काठमाडौँमा मिटिङ बसेर मप्रति उहाँहरू सबैले नियोजित रूपमा षड्यन्त्र गरेर मलाई सबै कुराहरू गुमराहमा राखेर कास्की जिल्लामा सञ्चालन भएका दुईटा पुल 76मा जुन मैले काम गरेको थिएँ त्यहाँ काम गरेर लिनुपर्ने बाँकी पैसा र स्टक सामग्री उहाँ नै इन्जिनियर हो प्राविधिक हो, 1 करोडको छ भन्नुहुन्थ्यो। बराबरको त्यो रकम चाहिँ दुईटा पुलको योजना स्याङ्जा वालिङकै सफल थापा भन्ने भाइलाई दिने गरी उहाँहरूले माइन्ड पनि गर्नुभएको छ। त्यो डकुमेन्टमा मैले राखेको छु, किनभने गणेशजी म यो कम्पनीमा छैन, म होइन भन्नुहुन्छ, तर उहाँले मौखिक मसँग कल रेकर्ड पनि छ उहाँको, म अहिले यहाँ प्रस्तुत गर्नेछु। र माइन्युटिङमा पनि उहाँले आफैले 4जना बसेर सिग्नेचर गरेर अनि मेरो 76को लगानीलाई व्यवस्था गरेर 75 सालमा उहाँहरूले गर्नु, म 75मा जोडिएको थिइनँ, 75 सालमा काम गरेको उधारो तिर्ने 50 लाख, 50 लाख चाहिँ गणेश भाइ लगायत अब उनीहरूले बाँडी खाने, यो पछि बिचमा हामीसँग कुरा अहिले उहाँले नगर्नु होला, त्यो मेरो 1 करोड लगानी उहाँले त्यहाँनिर हडप्नु भयो र मलाई त्यो दुईवटा साइडबाट आउट गरिदिनु भयो र अर्कालाई दिनुभएछ। त्यो विषयमा मलाई सोध्नु पनि भएन, मसँग होइन छलफल पनि गर्नु भएन। हिजो काम गरेको मान्छेको होइन 77मा मैले पनि मेसिनहरू पठाएर कामै गर्ने हिसाबले चाहिँ तयारी गरिरहँदा उहाँहरूले त्यसरी 4जना दिनेश पौडेल, सरोज गौतम, सफल थापा र गणेश लामा उहाँहरूको सबैको सिग्नेचर छ, माइन्युट उठाउनु भएको छ, निर्णय गरेर उहाँहरूले दिएर मलाई 1 करोड पैसा त्यहाँ मेरो हिनामिना गराउनु भयो। 76-77मा नियोजित तवरले मलाई विश्वासमा पारेर ठुलो लगानी गराइसकेपछि उहाँहरू मेरो भौतिक शरीरको पछि पनि लाग्नुभयो।
कपिलवस्तु साइडमा एकजना बहिनी हुनुहुन्छ, अहिले दुईजना भाइहरू आउन यहीँ हुनुहुन्छ पेटी कन्ट्र्याक्टर। अनि एकजना बहिनी उहाँ पश्चिमको हो, उहाँलाई तपाईँलाई जति चाहियो 15, 20, 25 पैसा दिन्छौँ, हरि सुवेदी चाहिँ के अरे कपिलवस्तुबाट काठमाडौँ फर्किनु भएन, त्यो रेकर्ड पनि छ मसँग होइन, उहाँले भनेको रेकर्ड पनि छ। म हिजो रिपोर्टर्स क्लबमा मैले सम्पर्क गर्दा मैले उहाँलाई त्यहीँबाट फोन गरेको थिएँ, नानु म यो छ तपाईँको भोलि आवश्यक पऱ्यो भने भनेको, हुन्छ दाइ, मैले मात्रै होइन 6-7 जना भाइ बहिनीहरू, भाइ बहिना भन्नुहुन्छ पश्चिमतिर, भाइ बहिनीहरू हामी सबैले सुनेको छौँ, अब तपाईँहरूको झगडा हुन्छ भनेर मैले तपाईँलाई अलि पछि अलि सचेत भएर हिँड्नु है दाइ भनेर मात्रै भनेको हो, अब तपाईँ त्यस्तो मान्छे हुनुहुन्न भनेर अब त्यो खालको कुरा मैले अस्ति रिपोर्टर्स क्लबमा आउनेमा पनि उहाँलाई सोधेको थिएँ, त्यो गर्नुभयो। त्यसपछि सुपारी दिने र सरोज गौतम जो सिरुवा कन्स्ट्रक्सन कम्पनीको खाता सञ्चालक गणेशजीको प्रतिनिधि, अब अहिले त मैले सबै चिनेँ, मलाई सुरुमा यो केही थाहा थिएन। अनि उहाँले चाहिँ त्यसको भनेको मेरो परिवारलाई पहिला काठमाडौँमा किडन्याप गर्ने, जुन रेकर्ड म अहिले तपाईँहरूलाई दिन्छु, अनि त्यसपछि मलाई किडन्याप गर्ने र हामी दुवै परिवारलाई को चाहिँ सास होइन पोखरा लास पठाइदिने, त्यसले हामीलाई के सोचेको छ होइन, हामीसँग के छैन भन्ने सोचिरहेको छ त्यसले भनेर भने उसको रेकर्डहरू म अहिले तपाईँहरूलाई उपलब्ध गराउँछु।
के अरे बहिनी?
तपाईँलाई मार्ने भनेर के त्यो कपिलवस्तुबाट हरि सुवेदी फर्केर नआओस्, तपाईँलाई मैले 1 लाख पैसा दिन्छु, मान्छे केटा लगाएर त्यहाँ त्यसलाई सुट गरिदिनुहोस् भनेको थियो कि मलाई।
अँ। ए, हो त नि।
यो सबै 1 मिनट 26 सेकेन्ड
त्यसो भन्ने मान्छेले के को पैसा तिर्छ त कसलाई?
त्यो अनि अर्को एकजना भाइ थियो नि महेश होइन,
अँ,
महेशलाई पनि थाहा छ यो कुरो।
अँ।
महेशले पनि अलिअलि सुनेको छ, तर महेशलाई मैले भनेन, अब भोलि झगडा गर्छ यताउता किन सुनाइदियो भनेर मैले सुनाएन। म पछि दिनको यस्ता कुरा गर्न पनि मन लाग्दैन दाइ।
अँ।
त्यसले मलाई लाखौँ रुपियाँ दिन्छु, त्यसलाई त्यही सुट गरिदिनु दिदी भनेर मलाई फोन गरेको थियो। म त्यस्तो मान्छे त होइन नि दाइ।
ठिकै छ बहिनी, अब
पछि अब राखी हेर्नु त त्यत्रो पैसा खाएर अर्कोलाई फसाएर अब त्यसले सुट गरिदियो भने
हो त नि।
मलाई त्यस्तो समाजमा बनाएको व्यक्तिले यसलाई त भेटेपछि यसको गर्दन भेट्न लाग्छ गर्छ के दाइ।
बहिनी, चिन्ता नगर्नु, म अब लाग्छु, हिमाल बनाउँछु।
कहिले लाग्छ त्यहाँ काठमाडौँतिर?
भोलि नै लाग्छु जस्तो।
म क्लियर गरिदिन्छु हो।
त्यसलाई समात्नु दाइ। अनि।
यो जुन अहिले बोल्नुभएको बहिनी आधिकारिक रूपले सिरुवा कन्स्ट्रक्सनमा एग्रिमेन्ट गरेर पेटी ठेकदार हो उहाँ होइन, र उहाँले यो कुरो भनेपछि मलाई सायद 10-15 दिन पछाडि दाइ तपाईँ अलिकति सजग भएर तपाईँ हेरिदिनुहोस् होइन, तपाईँमाथि यस्तो पनि आइरहेको छ कुरो, मैसँग आएको थियो भनेर मलाई कुरा गर्नुभएको थियो। मैले त्यो सोधेँ, अरू विस्तृतमा लामो गरेको पनि 10-12 मिनटको पनि छ उहाँसँग होइन। यो सरोज गौतम र गणेश लामा बिचको हो यो
लगाइदिनु भन्नु पऱ्यो। यसलाई केस सेस दिने हामीले हाम्रो बल प्रयोग गर्न थाल्यो भने चाहिँ हरिको त अहिले लास फिर्ता आउने हो त, फेरि पोखरामा ज्यान फिर्ता आउँछ नि त, फेरि सास फिर्ता आउँदैन नि। यसले के सोचेको होला हामीसँग, के छैन भन्ने ठान्छ होला यार।
बिचरा सल्लाह दिने मान्छे चाहिँ को होला नि?
के दिने मिडियै किन त
एक खालले त यो त राम्रो सेवकानी भइसकेको कुरा हो नि त।
हो त। अब हेर, म अब हेर न, म कसरी दिनेशलाई चाहिँ के भन्छ यो दिनेशलाई जोगाएर म हरिलाई यस्तो गर्दछु। त्यो सालाको मैले साला बुढी गएर यस्तो जाने नि त। यसले ठुलो कुरा गरेर यहाँबाट त्यहाँ धम्की दिन थाल्यो भने थियो, यसलाई म काठमाडौँमा किडन्याप गराउँछु, यसलाई गराउँछु क्या किडन्याप।
अँ,
बुढीलाई पहिला, सेकेन्ड यसलाई।
अँ।
यसको मान्ने देखाउँछ तँलाई कहाँ देखाउँछ भन्छ। मान्नु मनाउँछ नि होइन। अब उसलाई दुई लगाएर नारायण साने म मनाउँछ, अहिले काङ्ग्रेस सरकार छ, सबै हाल्नु सकिन्छ सकिन्न? काङ्ग्रेसको सरकार छ क्या, खाँडा हिँडाइदिएको गृहमन्त्री बाथरुम खाँडा होइन, गगन पाइको अहिले बाथरुम खाँडा हिरो बिना गान्धा दिएको होला, खसी पाएको पकाएर भेट्नु भने बाथरुम खाँडा। हरिलाई पैसै नदिएर चलाएर यत्तिकै दबाएर जति छ त्यो जेल तैँ साइड हरिलाई दबाएर काम सुरु गर्ने हो फटाफट। 1 करोड पैसा लिएर काम थाल्ने हो क्या फटाफट। हेर, भन्दा दबाउनु पर्छ होइन हो।
होइन। यसरी म माथि उहाँहरू नियोजित रूपले सङ्गठित रूपमा एउटा समूह ग्रुप कम्पनी होइन लागेर मेरो पछि यसरी उहाँहरू हात धोएरै लाग्नुभयो। अनि त्यस पछाडि अब उहाँहरूको नियत खराब र यो कुरो मैले कसरी चाल पाएँ भने मेरो एकजना स्टाफ इन्जिनियर काम गरिरहेको अवस्था थियो। त्यसपछि उसले फोन गर्दा दिनेशले अथवा त्यो के अरे गणेशको बिचमा कुरो हुँदा उसले यो कुराहरू रेकर्ड गरेर मलाई दियो। दिएर अङ्कल तपाईँको पछि यसरी लागिरहेछन्, तपाईँ काम गर्ने भनेर लागिरहनु भएको छ भनेपछि मैले पनि अनि त्यो रेकर्डहरू मलाई त्यो स्टाफले चाहिँ इन्जिनियर भाइले चाहिँ यो उपलब्ध गराइदिनु भएको हो। अनि अब यो उहाँहरूको नीति म प्रतिको नियतमा खोट प्रशस्त नियोजित षड्यन्त्र भइसकेपछि मैले अब हिसाब किताब क्लियर नभई म अगाडि बढ्दिनँ भनेर अडान लिँदा उल्टो दिनेश पौडेलले मलाई नै म के अरे तैँले मलाई मैले हिसाब गर्न बोलाएँ। हिसाब गर्न बोलाएपछि गणेश लामा, चन्द्र लामा र दिनेश पौडेल यहाँबाट जानुभयो। बेलुका त त्यही प्लेनमा बेलुका नै फर्किने टिकट लिएर जानुभएको रहेछ। अनि मैले बेलुका फोन गरेँ, भाइ तपाईँ त सरोज गौतम साइडमै हुनुहुन्थ्यो, उसले नै जति दिन लाग्यो नि हिसाब गरेर जाने गरेर दिनेशजी आउँदै हुनुहुन्छ भनिसकेपछि अनि तपाईँ त फर्किनुभयो भनेको, ए तैँले मलाई त यसो गर्ने उसो गर्ने, कसलाई शरीरको माया हुन्न भनेर के अरे मसँग फोनमा यति धेरै उहाँ चाहिँ एकदम भनौँ न आवेशमा चाहिँ पोख्नुभयो। पोखिसकेपछि हिसाब नगर्ने भनेपछि तैँले हिसाब गरेर लिए, तेरो जति पैसा भयो भने म तिर्छु भनेपछि मसँग अब यो भगवान्ले कसले साथ दियो, चेकको ठुटा मैले ब्याङ्कमा पैसा पठाइदिएको भौचरहरू मसँग करिब करिब मैले त्यही इन्जिनियर भाइ स्टाफहरूको डेबुक त्यो डकुमेन्टबाट हिसाब गराएर ल ठिक छ तपाईँलाई मदेखि खतरा भयो भनेर, मेरो त थाहै ठेगाना स्याङ्जा हो, मैले अहिलेसम्म बसाइ सराइ मेरो केही छैन, सबै स्याङ्जै छ। मैले यो बाटोको योजना पनि स्याङ्जा र कास्की जोड्छ अहिले। अनि मैले स्याङ्जा जिल्ला प्रहरी कार्यालयमा मैले उहाँलाई निवेदन हालिदिएँ। निवेदन हालेपछि उहाँ आउनुभयो, जिल्लामा आउनुभयो, एक खालले बसेर 2-4 घन्टै त्यो दिन हामीले हिसाब हेऱ्यौँ। त्यसपछि जिल्ला प्रहरी कार्यालयमा म 2-4 दिनमा अरू डकुमेन्ट पनि ल्याउनु पर्ने भयो, लिएर आएर चाहिँ हिसाब फाइनल गरौँला भनेर उहाँ काठमाडौँ आउनुभयो। काठमाडौँ आइसकेपछि उहाँले उच्च अदालत पाटनमा गएर जिल्ला प्रहरी कार्यालय र मेरो म हरिप्रसाद सुवेदी एगेन्स्टमा स्टे अर्डर लिएर हामीलाई उच्च अदालतमा मुद्दा हाल्नुभयो। उहाँ जिल्ला प्रहरी कार्यालय जानु भएन। यदि उहाँ इमान्दार हुनुहुन्थ्यो भने मैले उहाँले म प्रति शङ्का गरेको ठिक छ गर्नुभयो होला भन्नु, मैले त सुरक्षित निकायमा बोलाइदिएको थिएँ, ल आउनुहोस् तपाईँलाई त्यस तपाईँ गणेश लामा चन्द्र लामा उहाँहरूसँग लिएर आउनु अनि मलाई के अरे तैँले मलाई यो गरिस् भनेर को थियो तपाईँको, त्यहाँ कोही साथीहरू थिएन, हुनुहुन्थेन। अनि तपाईँ अहिले यस्तो उल्टो कुरा गर्ने, ल तपाईँ सुरक्षित ठाउँमा आउनुहोस् भनेर भनेपछि उहाँ आउनुभयो। तर म केही डकुमेन्ट चाहिँ म अपुग भयो, लिएर आउँछु हिसाब गरौँला भनी र काठमाडौँ आइसकेपछि उल्टो स्टे अर्डर लिएर मुद्दा लिएर त्यसपछि उहाँ जाँदै जानु भएन। यदि उहाँ इमान्दार भएर त्यहाँ गइदिएको भए यो विवाद त्यहीँ सोलुसन हुन्थ्यो। त्यति बेलाको त्यहाँको प्रशासक सायद होवेन्द्र बोगटी सर हुनुहुन्थ्यो एसपी होइन, अब उहाँले पनि धेरै कोसिस गर्नुभयो हामीलाई आउँछु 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 भनेर महिनौ दिउँ हुँदा अब यो स्टे अर्डर लिएको त्यो तारिख पुग्न पनि बहुत लामै समय लाग्दो रहेछ। अनि पछि हामीलाई हाम्रो नाममा त एक्कासी अदालतबाट तारिख गयो होइन। यसरी उहाँले चाहिँ ममाथि चाहिँ अन्याय गर्नुभयो होइन। मेरो भनेपछि मैले सिरुवामा दिएको पैसा गणेशजी मसँग आएर लड्नुपर्नेको कारण के त? यो विषयमा त उहाँ मसँग आउनुपर्ने जरुरी छैन नि त, उहाँ सिरुवाको होइन भने गणेश दाइले के भन्नुभयो भनेर सरोजले दिनेश पौडेल भने एमडी हो सोद्धा त्यो पैसा म लड्छु नि, आज तिमी घर नबस अन्तै बस, अब यिनीहरूले झुक्क्याएर भोलि शनिबार बिहान हामी नबस्ने, त्यसलाई चाहिँ दाइ काभ्रे जानुभयो भनिदिए भइगयो नि होइन। के गर्छ पर्सि
त्यो संस्थाको के हुनुहुन्थ्यो
को म अहिले म अध्यक्ष पनि म यति नछिरे त मैले यो केही पनि पाउँथिनँ होइन।
अहिले?
उहाँहरूले मेरो अपनत्व नै स्वीकार नगर्ने होइन, एउटा दिनेशले नै बिचमा भेट्यो, ल्यायो, लगानी गर्यो, हामीलाई थाहा छैन भनेपछि त अरू त ले दायित्व बोक्नु नपर्ने अवस्था सिर्जना गर्न लाग्नुभयो उहाँहरूले भनेर यो जुन यो हिंस मैले भेटाएँ। त्यसपछि अब मैले होइन, मैले भित्र छिरेर लडाइँ लड्नुपर्छ उहाँहरूसँग।
यसपछि उहाँको धर्मपत्नी सुशीला
अरू केही जिज्ञासा भए भाइहरूसँग म फेरि आउँछु।
भयो भने उहाँले सोध्नुहुन्छ फेरि।
पत्रकारज्यूहरूलाई मेरो दीर्घकालीन नमन व्यक्त गर्दछु। हामी चाहिँ अब यहाँ चाहिँ यो अवस्थामा आउनुपर्ने बनाएको नै हामीलाई सिरुवा कन्स्ट्रक्सनले हो। हामी हाम्रो सामान्य जीवन, सामान्य परिवारबाट सामान्य वर्गका मान्छेहरू हौँ र हामीसँग त्यत्रो धन सम्पत्ति भएर नै हामी यो कम्पनीमा लागेको पनि होइन। हामी यो कसैको बहकामा आएर उहाँले ल यस्तो छ गरौँ भनेर जुन दिनेश पौडेल भन्ने व्यक्ति हुनुहुन्छ उहाँले भनेको कारणले गर्दाखेरि उहाँ चाहिँ अब यो दलदलमा फसिनुभयो। यो भनेको एउटा जाने बुझेर अनि फटाहरूको संस्था कम्पनी जस्तो मलाई लागेको छ।
यही कम्पनीले गर्दा नै आज हामी यो अवस्थामा पुग्यौँ। हामी एउटा बाटोमा आएर बस्नुपर्ने अवस्थामा हामी पुगेका छौँ। हाम्रो सम्पूर्ण घर जग्गा जमिन सबै लिलाममा गइसकेको छ। हाम्रो माग यति हो कि हामीले जुन लगानी गरेका छौँ त्यो पैसा चाहिँ हामीलाई फिर्ता आओस्, हामीले यही नै चाहेका छौँ। अरू हामीलाई बढी केही पनि हामीले माग गरेका पनि छैनौँ, उहाँहरूसँग मागेका पनि छैनौँ। उहाँहरूले सेयर दिन्छु, यस्तो दिन्छु, नाफा यति दिन्छु भन्नुभएको थियो। हामीलाई त्यो नाफा पनि चाहिएको छैन। हाम्रो बस हाम्रो लगानी त्यो कम्पनीमा जति छ त्यो हामीलाई फिर्ता आओस् र हामीले त्यो आफ्नो गुमेको घर जग्गा हामीले पाऊँ, त्यति नै मेरो माग हो। उहाँ गएर बहिनी मेरो घरमा बस्नुभयो, मैले एउटा आफ्नो भाइको हिसाबले उहाँलाई घरमा गर्नुपर्ने सत्कार, खाना बनाउने खुवाउनेदेखि लिएर मैले सारा उ गरेँ। मैले त्यति बेला हामीलाई थाहा थिएन, हामी एउटा सोझो मान्छे, हामीमा सोझोपन नै थियो। हामीले उहाँलाई आफ्नै जस्तो ठान्यौँ, तर हामीलाई थाहा थिएन उहाँ यत्रो योजना बुनेर यसरी फसाउन उहाँ जानुभयो रहेछ भन्ने कुरा हामीलाई थाहा भएन। यदि त्यो थाहा भएको भए आज हामी यो अवस्थामा पुग्ने नै थिएनौँ र हामीले यत्रो लगानी गरेर आज यो अवस्थामा आउने पनि थिएनौँ। अब उहाँले यसरी हामीलाई योजनाबद्ध रूपमा यसरी फसाउनु भयो। हाम्रो माग यति नै हो कि पत्रकार भाइहरूले, पत्रकार दाजुभाइ दिदीबहिनीहरूले यो मागलाई माथि पुर्याएर हामीलाई न्याय दिनु पर्यो। मेरो श्रीमानलाई मार्ने धम्की, मलाई मार्ने धम्की, त्योबाट म सुने, जब मैले यो कुराहरू सुने मलाई रातभरि निन्द्रा लाग्थेन। हिजो पनि म उहाँले भन्ने बित्तिकै म राति राति नाइटमा म कति कामहरू छोडेर यहाँ आएको छु। त्यस कारणले मेरो श्रीमानको जिउको रक्षा हुनु पर्यो, रक्षाको पनि म माग गर्छु। यत्रो 3 वर्ष भयो उहाँ परिवारबाट टाढो हुनुभएको छ। परिवार हामी देखभेट हुन नि पाएका छैनौँ, सँगै बसेर हामीले चाडपर्वहरूलाई मान्न पाएका पनि छैनौँ। यो पीडा ममा छ है, तर पनि आज आएर अब यो अवस्था, यो रिपोर्टर्स क्लबमा आउनुपर्ने बाध्य भयौँ। हामी चाहेर रहरले आएको होइन, हामी करले आएका हौँ। यहाँ हामी बाध्य भएर आउनु पर्यो तपाईँहरूको समक्ष। सकेसम्म हामीले यो कुराहरू उहाँहरू बसेर नै मिलाउनु होला भनेर यत्रो 3 वर्षसम्म उहाँ काठमाडौँ बसेर लागि पर्नुभयो, तर उहाँहरूबाट कुनै सुनवाई भएन। उहाँहरूले उहाँलाई चाहिँ खालि झल्लाउने, आज आज भोलि भोलि भन्दै यसलाई कसरी हुन्छ धकेल्दै जाने काम मात्रै उहाँहरूले गर्नुभयो। त्यस कारणले गर्दा आज बाध्य भएर हामी यहाँ आएका छौँ। अब सहकारीले त हामीलाई अब ब्याजको स्याजको ब्याज लिइरहेको छ। अब उनीहरूले लिने पनि भयो, हामीले ब्याज तिर्न सकेको छैन लिएको ऋणको। अब यस्तो अवस्था छ हाम्रो। अब यति नै हो, तपाईँहरूले अब यसलाई राम्ररी मनन गरिदिनु होला, गरिदिनु हुनेछ र हामीलाई न्याय दिलाइदिनु हुनेछ। हामी पीडित भएर नै यहाँ आएका हौँ भन्न चाहन्छु। धन्यवाद।
आदरणीय पत्रकार साथीहरू, देशमा समस्या छ, हामीले कानुनी राज्यको प्रत्याभूति दिनुपर्छ। म सरकारलाई भन्न चाहन्छु र गरिब निमुखा जनताहरू देशभरि ठगिएका छन् पछिल्लो समय देशभरि। राज्य संयन्त्रले अब चुस्त दुरुस्त भएर प्रभावकारी भएर कामहरू गर्नु पर्यो, पीडितलाई न्याय दिनु पर्यो। उहाँहरू दुवैजना पीडित हुनुहुन्छ, श्रीमान श्रीमती। उहाँहरूको पीडा डरलाग्दो छ। उहाँहरूको कथा सुन्दाखेरि, समस्या हेर्दाखेरि, कतिपयको अहिले सुविधिजीको धर्मपत्नीले बोल्दाखेरि तपाईँहरू सबलाई थाहा भयो कति पीडा छ भन्ने कुरा। 3 वर्षदेखि श्रीमान श्रीमती एकै ठाउँमा बस्न पाउनु भएको छैन, उहाँहरू भक्कानो परेर रोइरहनु भएको छ। त्यसैले हामी सबै सञ्चारकर्मीले एउटा प्रण गर्नुपर्छ, एउटा सामाजिक रूपान्तरण आजको आवश्यकता हो। पीडामा परेका जनताहरूलाई, पीडितहरूलाई हामीले न्याय दिनैपर्छ। हामी जहिले पनि पीडितको पक्षमा उभिनुपर्छ। तपाईँलाई समस्या आउन सक्छ, तपाईँहरूमाथि विभिन्न दबाबहरू आउन सक्छ। हरेक दबाबलाई सहेर, आत्मसात गरेर, दृढ इच्छा शक्तिका साथ सामना गरेर तपाईँहरूले जहिले पनि म भन्छु नेपाली सञ्चार जगतले पीडितहरूलाई न्याय दिनुपर्छ र पीडितहरूको पक्षमा तपाईँहरू उभिनु पनि भएको छ र तपाईँले गर्नु पनि हुन्छ र पीडितलाई न्याय दिने काम गर्दिनँ म आग्रह गर्न चाहन्छु। उहाँहरूको जीवन रक्षाको लागि पनि तपाईँ हामी सबले पहल गर्नुपर्छ। उहाँले आएर आज सबै कुरा बताउनु भएको छ, त्यसपछि उहाँहरूको जीवन रक्षा गर्ने काम पनि हामी सञ्चारकर्मीको नै हो। सबैमा राज्य संयन्त्रलाई भन्न चाहन्छु, सरकारका प्रतिनिधिहरूलाई भन्न चाहन्छु, अब यो मुद्दा राष्ट्रिय मुद्दा बनेको छ, उहाँहरूले न्याय पाउनु पर्यो। न्यायको लागि हामी सबले पहल गरौँ। म यति मात्र भन्न चाहन्छु, उहाँलाई साथ दिनुपर्छ।